हेलो साथीभाइहरू, welcome back to my channel. र फेरि पनि तपाईँलाई मेरो च्यानलमा अनि मेरो अर्ग्यानिक ब्लगमा welcome छ है। आज फेरि पनि म घरमा छु र घरदेखि फेरि पनि आजको सानो एउटा भ्लग स्टार्ट गरिरहेको छु है। एकदमै हजुरहरूलाई प्रायः प्रायः म अर्ग्यानिक भ्लग नै देखाउने गर्दछु र त्यही अर्ग्यानिक भ्लग नै म आज फेरि पनि तपाईँलाई देखाउन लागिरहेको छु है। अहिले चाहिँ पानी परेको, एकदमै पानी सिजन, एकदमै बर्खा लागिसकेको छ अब है, पानी आएको आएकै छ। र फेरि अहिले चाहिँ सुबह बिहानी एकदमै पानीहरू पनि रोकेर, राति चाहिँ पानी पऱ्यो है, र अहिले चाहिँ पानीहरू पनि रोकेर एकदमै मजाको दिन भइरहेछ, घाम पनि हल्का लागिरहेछ। र म चाहिँ यहाँ सब्जीहरू नै यताउता सब्जीहरू रोप्दैछु है, सब्जीहरू गोडगाड गर्दैछु है। र साथीभाइ यसपालिको सब्जीहरू चाहिँ के कतिको हुँदैछ है, अहिले चाहिँ सिमीको सिजन छ, सिमी चाहिँ लाँदैछु हप्तामा त्यही 20 केजी 30 केजी है सब्जीहरू लगेर बेच्दैछु, यसरी सप्लाई गर्दैछु है। र त्यो भ्लगहरू पनि मैले रेडी गरेर हालिसकेको छु, हजुरहरूले एकदमै मन पराउनु भएछ है। अहिले चाहिँ मेरो घरमा सब्जी रोपेकोहरू कस्तो टाइपले आएको छ, खोर्सानीहरू रोपेको, बैगुनहरू रोपेको छु सिजनल है, कस्तो हुँदैछ साथीभाइहरू तपाईँलाई एकपल्ट म कभर गर्दैछु ल, एकपल्ट देखाउँदैछु है। र म तपाईँलाई फेरि पनि सब्जीबारीतिर लाँदैछु है। र यसपालिको सब्जीहरू के कस्तो आउँदैछ अपडेट तपाईँलाई एकदम दिँदैछु। मकैहरू हेर्नुहोस् के कस्तो आउँदैछ है। ल पहिला त तपाईँहरूलाई आफ्नो गाउँ नै देखाउँदैछु है। यो चाहिँ अब गाउँ र आजको दृश्य चाहिँ यस्तो टाइपको छ है। र यो चाहिँ गाउँको नजारा। र म तपाईँहरूलाई सब्जीबारीतिर लाँदैछु अनि यहाँ तल चाहिँ मेरो सब्जीबारीहरू है, यहाँ मुनिबाट तपाईँलाई म देखाउँदैछु। आज चाहिँ तपाईँहरूलाई फर्स्ट चाहिँ देखाउन लागिरहेछु। फर्स्ट चाहिँ तपाईँहरूलाई देखाउँदैछु यहाँनिर बैगुन बारी है। र बैगुन चाहिँ यो प्रकारले आइसकेको छ है। यो तपाईँको साइडमा चाहिँ बोडी, यो प्रकारले बोडी रोपेर यसलाई थाङ्ग्राहरू पनि दिइसकेको छु है। र यहाँ चाहिँ तपाईँको बैगुन हो डल्लै है। यो चाहिँ तपाईँको बैगुन लगाएको छु यहाँ चाहिँ है। यो चाहिँ तपाईँको देख्नुहुँदैछ बैगुन है, उतापट्टि पनि छ बैगुन है। बैगुन चाहिँ अहिले यस्तो भएर आउँदैछ। अनि यो साइडमा डल्लै बोडी र प्रकारले थाङ्ग्राहरू दिइसकेको छु है। र यो प्रकारले चाहिँ अब थाङ्ग्राहरू लगाएको छु, साइडमा चाहिँ बोडी लगाएको छु है। र बोडीले कतिको फाइदा दिनेछ, बैगुनले कतिको फाइदा दिनेछ हेरौँ है। अब तल्लो घरमा खोर्सानी छ, खोर्सानी देखाउँदैछु। अब यहाँ चाहिँ पऱ्यो साथीभाइ खोर्सानी है। हिजो अस्ति मात्रै यसलाई गोडेको, पुरा झारहरूले छोपिसकेको थियो। हिजो अस्ति रोपेको खोर्सानी चाहिँ अब यो टाइपले आउँदैछ है, यो प्रकारले आउँदैछ है। डल्ले खोर्सानी है, यो प्रकारले लगाएको छु खोर्सानी चाहिँ। यो प्रकारले डल्ले चाहिँ अब यस्तो हरियो भएर आउँदैछ है, यो प्रकारले। र यो चाहिँ डल्ले खोर्सानी है। र तपाईँले देख्न सक्नुभयो डल्ले खोर्सानी यहाँ चाहिँ अलिकति पछौटे लगाएको छु है। र यहाँ चाहिँ तपाईँको डल्ले खोर्सानी है, यहाँ चाहिँ तपाईँले देख्नुभयो डल्ले खोर्सानी। तपाईँलाई अर्को सब्जी देखाउँदैछु। यहाँ चाहिँ छ तपाईँको अदुवा बारी हो। फेरि यो चाहिँ तपाईँको देख्न सक्नुहुँदैछ अदुवा। यहाँ चाहिँ अदुवा रोपेको छु है। अदुवा तपाईँहरूले देख्न सक्नुहुन्छ, यो भर्खर उम्रिँदैछ है, जङ्गल छ, अलिक गोड्ने बेला भएको रहेछ, यसलाई भरे भोलि गोड्ने अदुवा हो। र साइडमा मकै, यसमा यो प्रकारले अदुवा रोपेको छु है। र यो चाहिँ तपाईँको अदुवा बारी अनि प्लस मकै, मकै चाहिँ यो प्रकारले आएको छ। यसपालिको मकैहरू घोगाहरू लाग्न थालिसक्यो है। धमसम्रा हानेर तपाईँको यो प्रकारले मकै तपाईँको धमसम्राहरू हानिसकेको छ है। यहाँनिर यो मकैहरू हेर्न सक्नुहुन्छ है। र मकै चाहिँ यो प्रकारले आउँदैछ है, घोगाहरू लाग्दैछ है। यो प्रकारले धमसम्रा हिर्काइसकेको छ। यो डल्लै सरकारी मकै हो, के प्रकारले आउने रहेछ हेरौँ है यसपालि। र यो चाहिँ मेरो मकैबारी। र यहाँ भित्रभित्र सिम्बी लगाएको छु है, भित्रभित्र सिम्बी। र तपाईँहरूलाई देखाउँदैछु तपाईँको मकैहरू यसरी आउँदैछ अनि सिम्बी यो प्रकारले छ है। र तपाईँहरूलाई एकदमै मकैबारी अनि सिम्बीको अपडेट देखाउँदैछु र सिम्बी निकाल्दैछु अहिले है तिर। अनि तपाईँको यो पालक हो, रातो पालक अनि मुला है। मुला एकदमै यहाँ अघि उखालिसकेको, यो प्रकारले खाने बेला भएको छ मुला है, अघि उखालेर रेडी गरिसकेको छु यो मकैबारी। र तपाईँहरूलाई अपडेट फेरि पनि यहाँ फर्सीहरू यो प्रकारले आउँदैछ। र यो चाहिँ तपाईँको सिम्बीबारी, सिम्बीबारी चाहिँ यहाँनिर छ। र यो प्रकारले सिम्बीबारी हालैमा हिजो अस्ति टिपेको है। यो सिम्बी चाहिँ यो डल्लै सिम्बीबारी है। यो चाहिँ सिम्बी चाहिँ अहिले सिजनको सिम्बी एकदमै निकाल्दैछु है, मजाले सिम्बी निकाल्दैछु। र सिम्बी धेरै बेची पनि सकेको छु, धेरै फाइदा दिएको छ यसपालि सिम्बी। अनि मकै यो खालको छ है। र मकै यसरी आउँदैछ, मकैबारी सिम्बीबारीको अपडेट। र फेरि अर्को जग्गा देखाउँदैछु। यो चाहिँ तपाईँलाई काँक्रा अनि लौकाबारी तपाईँहरूलाई देखाउँदैछु। काँक्राहरू यसरी फुल खिल्दैछ। र यहाँ चाहिँ भेन्डी छ, अनि भेन्डी प्लस बैगुन लगाएको छु यहीँ हेर्न सक्नुहुन्छ है। अनि यसमा बैगुन छ है, बिचमा बैगुन चाहिँ सानो सानो हालेको छु। र भेन्डी तपाईँको निस्किँदा ओर्दा बैगुन रेडी भइहाल्छ है। यो प्रकारले चाहिँ यहाँ चाहिँ बैगुन र भेन्डी लगाएको छु है, यो प्रकारले चाहिँ। र भेन्डी यसरी आएको छ अनि प्लस बैगुन बारी है, यसरी लगाएको छु बैगुनहरू है, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई देखाउँदैछु है मुला, मुला चाहिँ अघि उखालिसकेको छु।
र मुलाको फलाइ चाहिँ यो प्रकारले मुलाहरू फल्दैछ। यी मुलाहरू मुली हो, यो चाहिँ रातो मुली, रातो मुली पनि फल्दैछ। र यहाँ चाहिँ मचान देखिहाल्नुभयो, यहाँ चाहिँ सब्जी तपाईँको काँक्रा लौका यो प्रकारले आउँदैछ। यसपालि करेला छ बिचमा, करेलाहरू पनि छ बिचमा। यो प्रकारले काँक्राहरू यो प्रकारले फल्दैछ है साथीभाइ। यो प्रकारले फलेर आउँदैछ काँक्रा चाहिँ है। र यो प्रकारले मचानमा चढिसकेको छ। यहाँ चाहिँ इस्कुसको अपडेट यो प्रकारले चाहिँ तपाईँहरूलाई अपडेट देखाउँदैछु है। काँक्रा लौकाहरू चाहिँ यो प्रकारले आउँदैछ है। यो प्रकारले काँक्रा लौकाहरू छ यो प्रकारले मचान। यहाँ चाहिँ तपाईँको फेरि खोर्सानी नै छ, अलिकति यो एक्स्ट्रा खोर्सानी छ है। यहाँ चाहिँ तपाईँको यो चाहिँ अलिकति अर्कै खालको खोर्सानी छ यो प्रकारले। यो खोर्सानी चाहिँ तपाईँको अलिकति एक्स्ट्रा खालको हो। यसपालि फर्स्ट ट्राई गरेको हेरौँ है कस्तो आउने रहेछ। यो चाहिँ खोर्सानी अनि यहाँ चाहिँ टमाटरहरू लगाएको छु है। र साइडमा चाहिँ यो प्रकारले टमाटरहरू हालेको छु। यो चाहिँ तपाईँको टमाटर हेर्न सक्नुहुन्छ। अब यसलाई मचानहरू हाल्ने टाइम भयो है। र टमाटर यो प्रकारले रोपेको छु। यहाँ चाहिँ तपाईँको काँक्रा पनि छ है यो प्रकारले। र साथीभाइहरूलाई तपाईँहरूलाई मैले सब्जीहरू पनि देखाएको छु है। यसपालिको सब्जीहरू कस्तो हुँदैछ भनेर तपाईँहरूले हेर्नुभयो होला अपडेट है। र यस्तै हुन्छ गाउँघरमा सब्जीहरू लाउँदैछु है। के कस्तो कतिको प्रगति गर्नेछ सब्जीले हेर्दै जाउँ। अहिले सिम्पी टिप्दैछु र आउने सब्जीहरू कस्तो हुनेछ है तपाईँहरूलाई एकदमै देखाउनेछु मेरो ब्लगमा है। र कसरी रोप्दैछु, कस्तो प्रकारले निकाल्दैछु, तपाईँहरूलाई कतिको फाइदा हुँदैछ त्यो कुराहरू सबै म तपाईँहरूलाई देखाउने नै गर्दछु है। हेर्दै गर्नुहोस् मेरो ब्लगलाई। एकदमै तपाईँहरूलाई मेरो यो अर्ग्यानिक ब्लग मन पऱ्यो भने लाइक सेयर गरिदिनुहोस् है। र यदि कसैले फलो गर्नुभएको छ भने फलो पनि गरिदिनुहोस् अनि युट्युब च्यानलमा पनि गएर यसो सब्सक्राइब पनि गरिदिनुहोस् है। र धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र यस्तै अरू पनि है मिहिनेत गर्ने हाम्रो साथीभाइहरूकोसँग पनि यो भिडियोहरू पनि पुग्न सकेको होस् र तपाईँले धेरै सपोर्ट अनि माया गरिदिनुहोस्। यति भन्दै आजको भ्लग चाहिँ म यहाँ एन्डिङ गर्दैछु। फेरि पनि भेट्नेछौँ नेक्स्ट भ्लगमा। Thank you guys for watching.